झन्डै 27 वर्षदेखि अमेरिकामा रहेकी ग्रिन कार्डधारी एकजना हजुरआमा यसरी अमेरिकाको आइस हिरासतमा पुगेको एउटा जानकारी खबर लिएर आएको छु। अमेरिकामा 27 वर्षदेखि बस्दै आएकी र सन् 2013देखि ग्रिन कार्ड भएकी भारतीय मूलकी महिला भेन्कटालाई अमेरिकी अध्यागमन तथा भन्सार प्रवर्तन आइसले हिरासतमा लिएको छ। किन लियो त उनलाई हिरासतमा भन्दा अगस्त 11, 2026मा नर्थ क्यारोलाइनाकोमा नियमित आइस चेकिङका क्रममा उनलाई पक्राउ गरिएको थियो। त्यसपछि उनलाई जर्जिया स्थित इर्विङ काउन्टी डिटेन्सन सेन्टरमा सारिएको छ। उनी 27 वर्षदेखि अमेरिकाको ग्रिन कार्डधारी रहेकी हजुरआमा हुन्। रोचक कुरा के छ भने उनलाई अमेरिकाबाट हटाउने विषयमा चलिरहेको अघिल्लो अध्यागमन मुद्दा मे 19, 2026मा अध्यागमन न्यायाधीशले समाप्त पारिदिएका थिए। डिएचएसले उनलाई स्थायी बसोबासको अधिकार त्यागेको प्रमाणित गर्न र नसकेको भन्दै मुद्दा टुङ्गाएको थियो र सरकारी अधिकारीले। उनी खासमा भन्दा भारतमा ओभरस्टे बसेको ग्रिन कार्ड हुँदाखेरि भन्ने एउटा मुद्दा रहेको छ। यो विवाद मुख्यतः सन् 2022मा उनी करिब 7 महिना भारत बसेको विषयसँग सम्बन्धित छ। ग्रिन कार्डधारी अमेरिका बाहिर धेरै समय बस्दा यस्तो समस्याहरू आउन सक्छन् भन्ने उदाहरण यी हजुरआमाको घटनाले देखाएको छ। उनी बिरामी आमाबाबुको हेरचाह गर्न भारत त्यति बेला गएकी थिइन् 2022मा। त्यस क्रममा उनलाई कोभिड-19 सङ्क्रमण भएपछि अस्पताल भर्ना हुनु परेको र अन्य स्वास्थ्य समस्याका कारण अमेरिका फर्काई ढिला भएका उनका वकिलहरूको भनाइ छ। अमेरिकी सरकारले भने लामो समय अमेरिका बाहिर बसेका कारण उनले आफ्नो स्थायी बसोबास अर्थात् ग्रिन कार्ड त्यागेको दाबी गरेको थियो र त्यही आधारमा उनलाई अहिले अमेरिकामा आइस डिटेन्सन सेन्टरमा राखेर उनलाई अमेरिकाबाट निष्कासन गर्ने प्रक्रिया चलाएको थियो। ती हजुरआमाका कानुनी प्रतिनिधिले उनको गम्भीर मधुमेह, डायबिटिज रहेको र नियमित औषधि तथा स्वास्थ्य निगरानी आवश्यक पर्ने बताएका छन्। उनको हिरासतलाई चुनौती दिँदै अर्थात् ती अध्यागमन वकिल चुनौती दिँदै वकिलहरूले सङ्घीय अदालतमा आपतकालीन यो निवेदन दायर गरेका छन्। यसरी यो घटनाले के देखाउँछ भन्दा अमेरिकामा ग्रिन कार्डधारीहरू अमेरिका बाहिर समय अवधिभन्दा बढी बस्दा यस्ता समस्याहरू आउँछन् भन्ने हो। अगस्त 13मा सङ्घीय न्यायाधीशले पनि अध्यागमन अधिकारीहरूलाई उनलाई हिरासतमा राख्नुको कानुनी आधार स्पष्ट गर्न आदेश दिएका थिए। पछिल्लो विवरणअनुसार उनको कानुनी टोली उनको रिहाईका लागि अदालतमा लडिरहेको छ। र अन्त्यमा म के भन्न चाहन्छु भने यदि अमेरिकामा कोही ग्रिन कार्डधारी छ भने यो अमेरिका बाहिर बस्दा अमेरिकी अध्यागमन कानुनलाई पालन गर्नुपर्ने हुन्छ र धेरै समय बस्दा यसरी यस्तो समस्याहरू आउन सक्छ। यो घटनाले ग्रिन कार्ड भएका व्यक्तिले पनि केही परिस्थितिमा आइस हिरासत वा रिमुभल प्रोसिडिङ सामना गर्न सक्ने विषयलाई फेरि चर्चामा ल्याएको छ र यी हजुरआमाको मुद्दामा अन्तिम कानुनी निर्णय भने अझै हुन बाँकी रहेको छ। यसरी उनी ग्रिन कार्डधारी थिइन् र 7 महिनाभन्दा बढी भारतमा बस्दा उनले आज यो समस्या झेल्न पुगेकी छिन्। अहिले यदि तपाईँ ग्रिन कार्डधारी हुनुहुन्छ भने 6 महिनाभन्दा बढी उता नबस्नुहोला। सबैलाई यो अवस्था नआउन सक्ला, तर परिस्थिति सधैँ एउटै हुँदैन। त्यसकारण सचेत रहनुहोला भनेर मैले यो प्रसङ्गसहितको यो घटना तपाईँहरूलाई सेयर गरेको हुँ। हाम्रो भिडियो हेर्दै गर्नुहोला, हाम्रो च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला।